10 लाख रुपियाँ दिएर मान्छे मार्न पाइन्छ भने यो सरकारसँग म भन्छु, पहिलो उद्घाटन शेरबहादुरबाट गरौँ, 10 लाख हामी राख्न तयार छौँ। दोस्रो उद्घाटन पुष्पकमल दाहाल प्रचण्डबाट गरौँ, 10 लाख बुझाउन हामी तयार छौँ। नारायण शाहले एकीकरण नगरिदिएको भए त्यो जनकपुर अहिले बिहारको कुनै प्रान्त हुन्थ्यो होला। शङ्कर मिश्र नेपाललाई समाप्त गर्न आएका विदेशी एजेन्ट हुन्। महाकाली नदीमा जयसिंह धामीलाई यिनीहरूले मारे। गिरिजा प्रसाद कोइराला, माधव नेपाल विदेशका एजेन्ट जम्मा 20 जना थिए। हाम्रा प्रहरी दाजुभाइले गिरिजालाई टाउकामा डन्डी हिर्काएको थियो। त्यही 20 जनाको आन्दोलनले नेपालमा परिवर्तन गरो। आज यो ठाउँमा विदेशी छैनन्, नेपाली नै छन्। नेपाली दिदी भाइ दाजु आमा हुनुहुन्छ। अब नेपाल परिवर्तनको सङ्घारमा छ। आज हामीहरूले छोटो सूचनाबाट तपाईँहरूलाई यो काम गर्यौँ। किन चाँडो यो गर्नु पर्यो? हरिशङ्कर मिश्र 2 नम्बर प्रदेशका नवनियुक्त प्रदेश प्रमुख, सायद तिनको नागरिकता बिहारको होला, नक्कली नागरिकता होला। तिनी प्रदेश प्रमुख हुने बित्तिकै 2 नम्बर प्रदेशमा राखिएको पृथ्वीनारायण शाहको फोटो तिनले कर्मचारीलाई आदेश दिए, यो फोटो हटाऊ भनेर। कर्मचारीले हटानन्। त्यसपछि आफ्नै हातले आफ्नो कुर्सीमा बस्नुभन्दा अगाडि पृथ्वीनारायण शाहको फोटो हटाए। यसको साङ्केतिक अर्थ छ, यी किन पृथ्वीनारायण शाहको फोटो हटाउँछन्? यिनलाई यो पृथ्वीनारायण शाहले एकीकरण गरेर नेपाल बनाइदिएको देश, पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएको भए त्यो जनकपुर अहिले बिहारको कुनै प्रान्त हुन्थ्यो होला, कुनै मुखिया हुन्थ्यो होला हरिशङ्कर मिश्रजी। यी हरिशङ्कर मिश्र नेपाललाई समाप्त गर्न आएका विदेशी एजेन्ट हुन्। त्यसैले तिनले पृथ्वीनारायण शाहको फोटोलाई सबभन्दा ठुलो शत्रु सम्झे। एकछिनलाई मानौ पृथ्वीनारायण शाह नभएको भए कुन देशको प्रदेश नम्बर 2 का तिमी प्रदेश प्रमुख हुन्थ्यौ? पुष्पकमल दाहाल भारतका कम्फर्टेबल सरकारका सूत्रधार यो नेपाल नभइदिएको भए कुन देशमा 17,000 मान्छे मार्थ्यौ? यो नेपाल पृथ्वीनारायण शाहले एकीकरण नगरिदिएको भए कुन देशमा क्यान्टोनमेन्टको 34 अरब भ्रष्टाचार गर्थ्यौ? पृथ्वीनारायण शाहले यो देश नबनाइदिएको भए कुन देशको एनसेलको 72 अरब भ्रष्टाचार गर्थ्यौ? जसले भ्रष्टाचार गर्ने फुलबारी बनाइदियो, मान्छे मार्ने फुलबारी बनाइदियो, त्यही मान्छेको फोटो हटाउनु भनेको नेपालमा सिक्किमीकरणको यिनीहरूको भित्री डिजाइन छ। यी अहिलेका नेता 12 बुँदेबाट आए। 12 बुँदे भनेको नेपाललाई सिक्किम बनाउने सम्झौता हो। 12 बुँदेबाट आएका मान्छेले नेपालको हित गर्दैन। त्यसैले हामीहरूले के भन्यो भने नेपाल सिक्किमीकरणको खतरामा बढो। 12 बुँदे गरेर आएका विदेशी एजेन्ट आए, उनीहरूको ड्युटी के छ भने नेपाललाई समाप्त गर्ने, नेपाली जनतालाई समाप्त पार्ने, नेपालीको धर्म संस्कृति समाप्त पार्ने, अनि यो देशलाई 12 बुँदेको पाउमा लगेर चढाएर मुख्यमन्त्री बन्ने यिनीहरूको घोषित लक्ष्य हो। त्यो अब नेपाली जनताले बुझिसकेका छन्। अहिले महेन्द्र उसमा महाकाली नदीमा जयसिंह धामीलाई यिनीहरूले मारे। यिनीहरूको भारतको कम्फर्टेबल सरकारका सुरक्षा निकायले तुइन काटिदियो। हिजो नेपालमा 17,000 मान्छे मार्दा भारतका बन्दुक, भारतका विस्फोटक पदार्थ ल्याएर मारे। जयसिंह धामीलाई तुइन काटेर मारो। तर यो सरकार एक शब्द बोल्दैन। त्यत्रो मान्छे नेपाली जनतालाई मारेको छ, के गर्छ? तपाईँ हामीहरूले तिरेको करबाट 10 लाख रुपियाँ दियो। 10 लाख रुपियाँ दिएर मान्छे मार्न पाइन्छ भने यो सरकारसँग म भन्छु, पहिलो उद्घाटन शेरबहादुरबाट गरौँ, 10 लाख हामी राख्न तयार छौँ। दोस्रो उद्घाटन पुष्पकमल दाहाल प्रचण्डबाट गरौँ, 10 लाख बुझाउन हामी तयार छौँ। कहाँ बुझाउनु पर्छ? 10 लाख बुझाएर मान्छे मार्न पाइन्छ भने माधव नेपाललाई मार्न तयार छन् मान्छे, 10 लाख कहाँ बुझाउँ? त्यसैले यो विदेशीको एजेन्ट सरकार हो। हिजो 17,000 जयसिंह धामी मारे यिनीहरूले। ती 17,000 मान्छे मार्दा पनि फाइदा पुष्पकमल दाहाललाई। ती मान्छे मारेको 10 लाख रुपियाँ कसले तिर्नु पर्ने? तपाईँले हामीहरूले तिरेको करबाट बुझाउनु पर्ने। त्यसैले म निवेदन गर्छु तपाईँहरूलाई, देश इतिहासको सबभन्दा कठिन घडीमा उभियो। हाम्रा देशका सरकार नागरिक मार्दा पनि चुप लागेर बस्छ, भारतका नेतालाई घर घर गएर स्वागत गर्छ, तर एउटा नेताले प्रश्न गर्न सक्दैन, तिम्रा सुरक्षाकर्मीले जयसिंह धामीलाई किन मारो, त्यसको मुद्दा चलाऊ, त्यसको क्षतिपूर्ति देऊ, नेपाललाई माफी माग, एक शब्द बोल्दैनन्। यी जस्ता भाट निमक हराम यो देशद्रोही कोही पनि हुन सक्दैन। त्यसैले अब यो देश बचाउने हैसियत नेपाली जनतासँग मात्रै छ, अब कुनै अर्को उपाय छैन। जबसम्म जनता जाग्दैन यो देश यिनीहरूले कि सिक्किम बनाउँछन् कि अफगानिस्तान बनाउँछन्। त्यसैले मेरो निवेदन गराई जाग्नुहोस्। अब जनता जागेन भने भोलि यो देश सिक्किम भयो भने विदेशीले आएर जब डढल्नामा लात हान्छ, त्यसपछि तपाईँलाई थाहा हुन्छ फलाना फलाना मान्छे त भन्दै थिए, हामीहरूले ठाडा कान लायौँ न, हामीहरूले सोच्यौँ न, अहिले हाम्रा छोरा नातिले दुःख पाए भनेर पछुताउने बाहेक अर्को विकल्प हामीसित हुँदैन। त्यसैले म नेपाली जनतालाई के भन्छु भने आउनुहोस्, जागौँ। जनता जागे भने हेर्नुहोस् अहिले अफगानिस्तानमा त्यहाँको राष्ट्रपति भागो, यहाँ पनि 50-60 लाख मान्छे काठमाडौँमा आइदिनुहोस्, शान्तिपूर्ण आउनुहोस्। यी जताबाट आए त्यता जान्छन्। त्यसैले मेरो अनुरोध गराई यो देश सङ्कटमा पर्यो। अहिले हेर्नुहोस् सरकार किन परिवर्तन भएछ, माधव नेपाललाई पार्टी किन फोर्नु पर्यो, उनलाई पद पुगेन। अहिले 65-35% पद माधव नेपाललाई दियो। अहिले माधव नेपालसँग लागेका मान्छे प्रदेश नम्बर 1 का मुख्यमन्त्री अहिले कोसित गए? खड्ग ओलीसित गए। प्रदेश नम्बर 3 का महिला मुख्यमन्त्री अहिले यिनीहरूको के रहेछ त? सब पद पैसा, पद पाएन भने यी नेपालका कम्युनिस्ट मर्न तयार छन्। एकजना सायद 5-7 वर्ष अगाडि पल्खोमा एकजना मान्छेले डोरीमा झुन्डिएर मरो। कारण के रहेछ? कम्युनिस्टलाई पद भएन भने ज्यान त्याग्छ। त्यसैले मेरो अनुरोध गराई यो नेपालीका लागि होइन यिनीहरूले गरेको परिवर्तन, आफ्ना लागि, भ्रष्टाचारका लागि, आफ्ना चाहिँ चिने जानेका मान्छेका लागि। जनतालाई के भयो त भन्नुहोस् त? अहिले 56,000 ऋण छ तपाईँ हाम्रा टाउकामा। अहिले प्रसुति गृहमा कोही बच्चा जन्मदैछ भने त्यसको टाउकोमा 56,000 ऋणको थैली बोकिन्छ। भोलि विदेशीले त्यसलाई ढाडमा डढल्लामा हिर्काएर पैसा लिन्छ। खड्ग ओलीले मात्रै प्रति नेपाली 10,000को ऋणको थैली बोकाएर गए, तैपनि हामी प्रश्न गर्दैनौँ। त्यसैले मेरो निवेदन गराई के मात्रै हो भने यी विदेशी एजेन्ट 12 बुँदे दिल्ली सम्झौता गरेर आएका एजेन्टलाई जबसम्म हामी विदा गर्दैनौँ देश सुरक्षित हुँदैन। यो विदा गर्ने हैसियत नेपाली जनतासँग मात्रै छ। त्यसैले अब जागौँ। आज यो पानीको बिचमा कोरोनाको कालमा तपाईँहरू जुन देशको चिन्ता गरेर आइदिनु हो, तपाईँहरूलाई नमन गर्नै पर्छ। तर यतिले मात्रै पुग्दैन, देश जाग्नु पर्यो, विदेशका नेपाली जाग्नु पर्यो, अनि मात्रै देश सुरक्षित हुन्छ भन्दै पानी पनि पर्न आँटेको कारणले आज यो कार्यक्रम यहीँ समाप्त हुन्छ। तपाईँहरूलाई फेरि धन्यवाद दिन्छु। फेरि हामी छोटो सूचनामा अर्को कार्यक्रमलाई बोलाइदिन्छु, तर हरेकले अब आउँदा 10 जना ल्याइदिनु होला, नभए देश बच्दैन। धन्यवाद।